स्योर हो, रगतै रगत छ, घाँटी काटेको छ, यता पनि चिरेको छ, यता पनि चिरेको छ हो।
तपाईँले सुन्नु न,
अब उनीहरूको के हो त्यो त मलाई केही थाहा भएन।
तपाईँले कसरी थाहा पाउनुभयो त्यहाँभित्र त्यस्तो लास छ भनेर?
भित्र देखेर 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 भनेको।
कसरी थाहा पाउनुभयो त भित्र
होइन रहेछ भने छ नि मलाई मारिदिँदा हुन्छ।
तपाईँ लासै देखेको?
लासै देखेको।
कसैले अस्पताल ल्याउनु भयो हिजो?
हिजो ल्याएको।
के भयो भनेर चाहिँ ल्यायो?
अब कोरोना लाग्यो भनेर ल्यायो, मुटुको आँखा के के भने मेरो मान्छेको चम्चीको बिहा थियो, यहाँ ल्यायो, इमर्जेन्सीमा हाल्यो, भोलिपल्ट बन्द गऱ्यो। अब कहाँ कहाँ लग्यो हेर्नै पऱ्यो।
एक्कासी जेलबाट चाहिँ यहाँ ल्यायो।
गर्ने मान्छे हो।
ट्रमामा लगेको छ भनेको छ है।
लान सक्छ
सक्छ भनेको छ कि छ भने हामी सम्बन्धित मान्छे ऊ लेडिज सुरक्षित छ
होइन, उहाँले भन्नुभएको, उहाँले जे भन्नुभएको मैले त्यही कोट गरिरहेको छु। उहाँ मजाले हुनुहुन्छ, उहाँहरू भित्र जानुभएको थियो, अनि फेरि ट्रमातिर जानुभयो कि भन्ने।
यहाँभित्र छैन होइन त? त्यसो हामी ट्रमामा बुझ्छौँ होइन, ट्रमाले त हामीलाई केही रिजन दिन्छ नि त। अब हामीले के भने त्यो लेडिजले यदि अब ट्रमा र वीर हस्पिटल गर्दा गर्दै अनिन्द्र
त्यसो त हुँदैन,
अपहरण परेको के थाहा छ होइन, त्यो भइरहेको छ होइन। यदि ट्रमा यहाँ छ, ट्रमाले छैन भन्यो भने त हामीलाई के शङ्का लाग्छ भने प्रहरीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिएको छ भन्ने कुरा बुझिन्छ। त्यो चाहिँ तपाईँले किन हामी ढुक्क के भनेको छ भन्दा अब हामी जान्छ ट्रमामा जान्छौँ, हामीले सम्बन्धित मान्छेलाई भेट्नुपर्छ र उसको के हो त्यो पत्ता लगाउनुपर्छ। अब हजुरले यहाँ कहाँबाट किन आयो भन्दा हामीलाई त वीर हस्पिटलको प्रहरीले पठायो नि त, हामीलाई प्रहरी पठाएको, हामी यहाँ बिमारी भेट्नुपर्छ भन्दाखेरि अब त्यहाँ ट्रमा पनि छैन भने हामी के कुरा आम नागरिकलाई दिन्छौँ भने प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने कुरा बुझ्छौँ हामी। प्रश्न हो यो चाहिँ फेरि। अब किनभने हामीले यहाँ उहाँ नगइकन भन्दैनौँ, हामी अपरिपक्व न्युज प्रसारण गर्दैनौँ। यदि त्यहाँ पनि रहन्छ भने चाहिँ हामी भन्छौँ फेरि। त्यो चाहिँ त्यसको लागि चाहिँ हामी तपाईँको सबै क्यामेराहरू तपाईँको उडिरहेको छ, भुलिरहेको छ, कसले भन्दा हामी तपाईँलाई भन्छौँ है।
तपाईँ आधिकारिक जानकारी
आधिकारिक जानकारी हामीलाई चाहिन्छ।
होइन, सुन्नु न, मैले
तपाईँ जस्तो मान्छेले अपरिपक्व कुरा गर्नै मिल्दैन हामीसँग।
अपरिपक्व सदा भन्छु ट्रमामा त्यो हड्डीको भएकोले गर्दा त्यहाँ गएर एक्सरे गरेर यता छिर्नु भएको थियो अरे होइन।
हजुर। हजुर।
यता छिरेपछि डक्टरहरूले के भन्छ, कहाँ गयो थाहा भएन भन्नुहुन्छ। उहाँको नम्बर होला नि त, पर्सनल नम्बर होला नि त।
हामीसँग हामी उहाँको आफन्त होइन, हामी मिडियाकर्मी हौँ, हामी उहाँको
होइन,
उहाँले फेसबुकमा
आफन्त होइन। बरु छ भने तपाईँले
उहाँको आमाहरू यहाँको आमाहरू यहाँ छ नि त।
यो डाक्टर साहबले यहाँ
उहाँले त यहीँ छ भन्नुहुन्छ, उहाँको आमाले चाहिँ यहीँ भित्रै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
भए त हुनुहुन्थ्यो त डाक्टर साहबले।
उहाँको आमाले के भन्नुहुन्छ भने भित्र सानी आमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यहाँ भित्र हुनुहुन्छ, उहाँको फुटेज लिनुहोस् भन्नुहुन्छ हामीले। उहाँ के अवस्था छ मलाई थाहा छैन भन्नुहुन्छ, मलाई भेट्न दिएको छैन भन्नुहुन्छ।
उहाँको नम्बर लिएर
छ भने तपाईँले फोन सोध्नु छैन, डाक्टर साहबले छैन भन्नुभयो।
त्यो
आखा छैन, घाँटी काटेको छ।
तपाईँहरू यो हस्पिटलको पेरिमिटरभित्र उ नगर्नु, बाहिर बाहिर गर्नुपर्छ।
काटेको छ।
साथी एउटा बाहिर यताबाट गर्नु।
उसको आफ्नो छोरीलाई छिर्नु दिएको छैन भने तपाईँले कसरी गर्ने?
म हिजो छ नि जसरी पनि छिरेको,
जसरी मतलब कसरी छिर्नु?
म छिरेँ। जुन हाम्रो यो नेपाल टिम छ नि,
उहाँ रक्सी खाएर बोल्नु भएको जस्तो लाग्छ।
हामी सँगै छिरेको,
एउटा गाडी चलाउँछ,
हामी सँगै छिरेको।
मलाई के लाग्छ, मलाई लाग्छ।
सबै निकाल्यो।
के के सिस्टम जानुभएको? तपाईँ त्यहाँभित्र किन जानुभयो त?
कसरी जानु?
त्यहाँभित्र किन जानुभयो?
आफ्नै छोरीलाई त छिर्न दिएको छैन भने तपाईँले कसरी छिर्नु दियो त?
म पसेर हिजो पसेर उ गरेको, हिजो
म
हिजो बसिनँ।
त्यहाँ बस्ने कारहरूले के भने?
तपाईँले उहाँको आमालाई चिन्नुहुन्छ?
चिन्न त चिन्दिनँ होइन, तर म लास हेर्न मात्रै गएको हो।
चिन्नुहुन्छ?
कस्तो भएर चाहिँ के भएको
तपाईँले उहाँको लास त्यस्तो छ भनेर कसरी थाहा पाउनुभयो त?
घाँटी आँखा दुईवटा छैन, स्योर हो, रगतै रगत छ, घाँटी काटेको छ, यता पनि चिरेको छ, यता पनि चिरेको छ हो।
तपाईँले सुन्नु न,
अब उनीहरूको के हो त्यो त मलाई केही थाहा भएन।
तपाईँले कसरी थाहा पाउनुभयो त्यहाँभित्र त्यस्तो लास छ भनेर?
म भित्र देखेर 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 भनेको होइन रहेछ भने, होइन रहेछ भने छ नि मलाई मारिदिँदा हुन्छ।
कसरी थाहा पाउनुभयो त भित्र त्यस्तो?
तपाईँ लासै देख्ने
लासै देखेको
कसैले हस्तक्षेप गरेन तपाईँलाई?
हस्तक्षेप किन गर्छ?
होइन, त्यहाँ भित्र छिर्नको लागि
कसैले रोक्न सक्दैन। हामी एउटा दुःख
तपाईँलाई के
रुद्र त्यतिकै लाउँदैन।
अनि तपाईँले रक्सी मादक पदार्थ सेवन गर्नुभएको जस्तो देखिन्छ नि, भूत रक्सी लाउने मान्छेले त मादक पदार्थ सेवन गरिँदैन नि।
छैन, म छ एउटा गाँजा खान्छु, भोलेनाथको प्रसाद खान्छु, त्यति हो।
होइन, रक्सी पनि गमाइराखेको छ तपाईँ त्यहाँ पनि कसरी गर्नु?
छैन रक्सी खाँदिनँ, रक्सी खाएको छैन।
तपाईँले झुट बोलिराख्नु भएको छ यहाँ अहिले सबै यहाँ
छ भने प्रुफ देखाउनुहोस्, हस्पिटल लगेर चेक गराउनुहोस्।
तपाईँलाई त्यहाँ भित्र चाहिँ कसरी छिर्न दियो क्या यहाँ हामीलाई?
रहेछ भने
हामी त अहिले छिर्न नपाएर यहाँ बाहिर बसिरहेछौँ।
हामी त छिर्यौँ, हाम्रो
कसरी छिर्नुभयो त? कि तपाईँ डन गुन्डा हो यहाँको?
डन गुन्डा होइन,
तपाईँले दाइ रक्सी खाएर कुराकानी गर्दै हुनुहुन्छ, हामीले यो भिडियो प्रसारण गर्दैनौँ।
छैन। रक्सी खाएर कहिले पनि बोल्दैन हामी।
आज हो कि देखे तपाईँले हिजो हो?
हजुर, हिजो देखेको हजुर।
आज हो कि देखे हिजो हो तपाईँ?
होइन, यो हुन्न कहाँ यस्तो न्युज हालेर रक्सी खा।
उसको छोरीलाई भिडियो बनाएको थियो।
भनेर। अनि गरिबलाई यहाँ त हामीले एउटा सानो टाउको दुख्यो भने पनि
खासमा सुरुदेखि भनिदिनु न के भएको।
अब उता देखाउनु भएको
हजुर।
सुरुबाट नि कस्तो भयो भने जस्तो केही काण्ड भयो भने यहाँ योसँग चारचोटि भयो, कोरोना लाग्यो भेट्न दिँदैन,
अँ अँ अँ
कोरोना लाग्छ भेट्न दिँदैन,
हजुर।
यो कोरोनाले मरेको धम्की आयो, सास बढ्यो, खोकी लाग्यो भने कोरोना।
ए अँ
भित्र आफ्नो मान्छे आमा बाउ मऱ्यो। अस्ति मेरो योभन्दा 2 हप्ता अगाडि माइजू मऱ्यो।
अँ
माइजू मेरो माइजूलाई उहाँ लगेर पशुपतिबाट यता तिलगङ्गाबाट यता छिर्ने छ क्वारेन्टाइन, त्यहाँ लगेर हामी बाहिर बस्यौँ, देखाउँदै देखाएन, के गरेर कसो गरेर थाहा भएन, हेर्नु हुँदैन अरे, मास्क लाउनु अरे, तपाईँहरू बाहिर बस्नु, यो हामी आफै गर्छौँ, आफै बिदा गर्छौँ।
हजुर। अँ अँ
अहिले यत्रोजना भित्र देखाएन सर, यत्रोजना यत्रो बसेको छ, हामी भिडभाडै छौँ।
तपाईँहरूलाई देखाएन भित्र?
अनि मेरो माइजू मर्दाखेरि 3जना भयो।
तपाईँ चाहिँ खास बिमारीको चाहिँ को पर्ने?
आजकोसँग आजको
बिमारीको अहिले मर्नेको मृत्यु आफ्नै साथी।
अहिलेको मेरो साथी हो, मेरो ऊ र म जस्तै हो। ऊ हामी जुन काम गर्छौँ नि, उसको छोरा, हामी लेबर काम गर्छौँ, उसको दोस्ती हामी हो। उसले त्यस्तो ज्यान मारेको, त्यस्तो कैदीमा उसको बाउ जानु पर्ने थिएन क्या। तर मलाई बोल्यो भने पुलिसले अहिले तर गाडीमा चढाउँछु, 6 महिना गाडीमा चढिनँ, म हिँडेर जान्छु, ले चढा भने।
प्रहरीले चाहिँ बोल्यो भने गाडीमा चढाउँछु भन्नु।
पुलिसले अघि यहाँ एउटा थियो माया बोकेर हिँड्ने, तपाईँले पनि देख्नुभएको थियो, तँ नाइके रहेछस्, तँलाई चाहिँ म अहिले गाडीमा चढाउँछु।
उहाँको लास देख्नुभयो भने तपाईँले?
देखाएको छैन, लासै देखाएको छैन, देखाउँदैन एउटा मोबाइलमा।
तपाईँको चाहिँ को पर्ने हो?
हजुर, मेरो साथीको हजुर कसको?
तपाईँ को पर्ने हो? घर कहाँ हो? घर चाहिँ कता हो तपाईँको?
मेरो खोटाङ हो, ऊ तराई हो, उसको छोरो र म त सँगै सँगै काम गर्ने हो।
उहाँ अघिको दाइको बित्नु भएको तराईको?
हामी कतिपय हामी सँगै लेबर काम गर्छौँ।
भित्र के के त्यो घाँटी काटेर आँखा के झिक्या भन्ने त्यस्तो नै होला।
अब एउटा कुरो जस्तै कैदीमा राखेको छ हनुमान ढोकामा, एउटा चोट यहाँ छ, अब त्यो होला कैदीको हातकडी लाउँछ, त्यो बेग्लै कुरो हो। तर यो र यो चाहिँ कसले पनि काट्दैन। पोस्टमार्टम जाने भनेको अघि पनि भनेको थियो, पोस्टमार्टम जाने अगाडि लास निकाल्नु हामी मान्छौँ होइन, मान्छेको लास देख्नु पऱ्यो, यो मात्रै चोट। तर यो र यो त यो हस्पिटलमा आएर त्यस्तो हुँदैन। भोलि मेरो साथी होस्, मेरो बाबुआमा होस्, म होस्, कुकुर मराएको मुसो मराएको मतलब हुँदैन। अस्ति मेरो माइजू आउँदाखेरि यहाँनिर यो ढोका यो कोरोना लाग्यो भनेर यो गेट इमर्जेन्सी गेट बन्द गरेर त्यहाँबाट छिर्नु परेन। हेर्नुहोस् सर, हस्पिटलमा ए सबै बसेर ए त्यो ज्याकेट लगाएर मजाले बसेर मेरो माइतीको अनुहार हेर्न दिएन। म यो अहिले मरेँ नि, म मेरो माइतीको मुख हेर्न नदिँदाखेरि म यसमा आन्दोलन गरेको हो। किन
उहाँ चाहिँ के को बिरामी हुनुहुन्थ्यो खास गरी?
मेरो साथी त ऊ अब बिरामो के हो के हो, हिजो ल्याएको।
कहिले ल्याउनु भएको थियो? हिजो कहिले ल्याउनु हिजो मात्रै?
के भयो भनेर चाहिँ ल्याइयो खासमा चाहिँ?
अब कोरोना लाग्यो भनेर ल्यायो, मुटुको आँखा के के भने मेरो माइतीको चम्चीको बिराम थियो, यहाँ ल्यायो इमर्जेन्सीमा हाल्यो, भोलिपल्ट बन्द गर्यो। अब कहाँ कहाँ लग्यो हेर्नै परेन।
एक्कासी जेलबाट चाहिँ यहाँ ल्यायो।
कुनै दही गर्ने मान्छे हो, म एउटा चालक मान्छे हो है, रिक्सा बस आउँछु।
उसलाई
उसको बिरामी आउँदाखेरि मेरो बसमा लिएर आएको थियो भाइ। म त मैले 3-4 वर्ष भइसक्यो चिन्जान, उसले भाडा छैन भने उसको मान्छे मैले भाडा मैले चिने। यो मुझे हस्पिटल के?
मुख्न खानु राम्रो।
मुखले छाड्नुहुन्न क्या बोल्दाखेरि।
अनि यो कुराले यो गर्दाखेरि हामीले कस्तो गरेको मेरो माइती मर्दा मेरो।
आधिकारिक मान्छे होइन दाइ, तपाईँहरूको कसै सुन्दैन।